ओली क्याबिनेटको अन्तिम बैठक यतिसम्म गर्न खोजेका थिए ओलीले। जेनजी आन्दोलनको पहिलो दिन भदौ 23 गते निहत्या 19 युवाको ज्यान गयो, तर सरकार प्रमुख केपी शर्मा ओली भने अडानमै अडिए। मन्त्रीहरूले क्षतिपूर्ति, घाइतेको निशुल्क उपचार र सामाजिक सञ्जाल तत्काल खोल्नुपर्ने प्रस्ताव राखे, तर प्रधानमन्त्रीले उल्टै आन्दोलनकारीकै हातमा बन्दुक भएको दावी गर्दै सुझावलाई इन्कार गरे। त्यो साँझ 7 बजे बसेको मन्त्री परिषद बैठकमा गृहमन्त्री नै अनुपस्थित थिए। स्वास्थ्य मन्त्री प्रदीप पौडेलले घटनाको गम्भीरता उठाउँदा पनि प्रधानमन्त्रीले संवेदनशीलता देखाएनन् भन्ने उनीहरूको भनाइ छ। बैठकमा सामाजिक सञ्जाल खोल्नुपर्ने आवाज बारम्बार उठ्यो, तर ओलीले ट्विटरको चिठी पढाउँदै देशलाई हेपिएको भन्दै अडान लिएका थिए। बैठककै क्रममा गृहमन्त्री रमेश लेखक राजीनामा लिएर बैठकमा प्रवेश गरे। उनले अकल्पनीय मानवीय क्षतिपछि पदमा बस्न नसक्ने बताएका थिए, तर प्रधानमन्त्रीले उनलाई रोक्ने प्रयास गरे। त्यही बैठकमा कांग्रेस सभापति शेरबहादुर देउवाले समेत फोन मार्फत सामाजिक सञ्जाल खोल्न अनुरोध गरेका थिए, तर ओलीले छलफल आवश्यक भन्दै ढिलाइ गरे। अन्तत देउवासँगको भेटपछि मात्रै निर्णय फिर्ता लिइयो। बैठकमा बसेका मन्त्रीहरूको भनाइमा सरकारको सुरक्षा संयन्त्र असफल देखियो। आन्दोलनबारे समयमै सूचना नआएको र तयारी कमजोर भएको प्रमाणित भयो। स्कुल ड्रेसमा रहेका बालबालिका समेत गोली लागेर ढलेका दृश्यहरूले मन्त्रीहरूलाई स्तब्ध बनाएको उनीहरूले स्मरण गरे। तर प्रधानमन्त्रीले घुसपैठ भएको व्याख्या गर्दै जिम्मेवारी स्वीकार गर्ने भन्दा पनि आरोप प्रत्यारोपमै सीमित रहे। मन्त्री परिषदमा आवाज उठाइए पनि सामाजिक सञ्जाल बन्द गर्ने निर्णय नै सरकारको प्रमुख कमजोरी भएको सबै पक्षको निचोड रह्यो। सामाजिक सञ्जाल नागरिकको दैनिकी बनेको अवस्थामा यसलाई रोक्दा आक्रोश थप चर्कियो, आन्दोलन झन उग्र बन्यो। 19 युवाको शहादतपछि पनि सरकारबाट संवेदनशीलता र जवाफदेहिता नदेखिँदा आन्दोलनले व्यापक रूप लियो र अन्तत ओली सरकार ढल्ने मोडमै पुग्यो। यो बैठक नेपाली राजनीतिमा एउटा कालो अध्यायको प्रतीकका रूपमा इतिहासमा अंकित भएको छ।